11 वर्षको उमेर, तर खेल्ने शैली भने अनुभवी खेलाडी जस्तो के। सोच्नुहोस् त, जहाँ धेरै बालबालिकाले आफ्नो बाल्यकाल रमाइलो गर्दै बिताइरहेका हुन्छन्, त्यही उमेरमा एउटी सानी खेलाडीले आफ्नो प्रतिभाले हजारौँ फुटबल प्रेमीको ध्यान खिचिरहेका छन्। अहिले सामाजिक सञ्जालमा एउटै नाम निकै चर्चामा छ, त्यो हो सजनी तामाङ। कसैले उनलाई अर्की प्रीति राई भनिरहेका छन् त कसैले अर्को साम्बा। धेरैले उनको खेल हेरेपछि नेपालको महिला फुटबलको भविष्य सुरक्षित हातमा रहेको प्रतिक्रिया दिइरहेका छन्। तर एउटा प्रश्न उठ्छ कि केवल यति धेरै प्रशंसा गर्नु मात्र पर्याप्त छ? के हामीले प्रतिभाको प्रशंसा गरेर आफ्नो जिम्मेवारी पुरा गरेका छौँ कि अब त्यस्ता प्रतिभालाई अगाडि बढाउने वातावरण तयार गर्ने? नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फुटी फिभर नेपाल। आजको भिडियो एउटा यस्तो प्रतिभाको बारेमा हो जसले आफ्नो उमेरभन्दा धेरै परिपक्व खेल प्रस्तुत गरेर नेपाली फुटबल समर्थकको मन जितेकी छन्। आज हामी कुरा गर्दैछौँ नवलपुरको 11 वर्षीय सजनी तामाङको, जसले सानो उमेरमै देखाएको प्रतिभाले धेरैको ध्यान आफूतिर तानेकी छन्। सजनी तामाङ नवलपुरकी हुन्। उनी सामान्य परिवारबाट फुटबलको सपना बोकेर मैदानमा उत्रिएकी एक बाल प्रतिभा हुन्। उनी खेल्न मैदानमा पुग्दा उमेरले सानो देखिए पनि खेल्ने शैलीले भने धेरैलाई अचम्मित बनाइरहेको छ। हालै सम्पन्न अन्डर 16 फुटबल प्रतियोगितामा उनले भने आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत सबैको ध्यान खिचिन्। आफूभन्दा उमेरमा ठुला खेलाडीहरूसँग प्रतिस्पर्धा गर्दा पनि उनले आत्मविश्वास गुमाइनन्। उनी मैदानभर सक्रिय देखिन्। Ball controlling, dribbling, passing, goal गर्न सक्ने क्षमताले गर्दा उनलाई अरूभन्दा फरक बनायो। उनको यही उत्कृष्ट प्रदर्शनले गर्दा उनी best player of the tournament समेत बनेकी थिइन्। सजनीको खेल हेरेपछि धेरै फुटबल समर्थकले सामाजिक सञ्जालमा उनको भिडियो सेयर गर्न थाले। कसैले उनलाई भविष्यको प्रीति राई भने, कसैले भविष्यको साम्बा। यस्ता तुलना हुनु स्वाभाविक पनि हो, किनभने नेपाली महिला फुटबलमा नयाँ प्रतिभा देखिँदा सबैको अपेक्षा बढ्छ। तर हामीले एउटा कुरा कहिले पनि बिर्सनु हुँदैन, हरेक खेलाडी आफ्नै परिचय बनाउन जन्मिएको हुन्छ। सजनी तामाङलाई अर्को प्रीति राई वा अर्को साम्बा भन्नुभन्दा पनि उनलाई पहिलो सजनी तामाङ बन्न दिने वातावरण बनाउनु पर्छ, किनभने हरेक महान खेलाडीले आफ्नो छुट्टै पहिचान बनाएका हुन्छन्। उनको प्रतिभा अहिले नै देखिएको छ, तर प्रतिभा भएर मात्र पुग्दैन। प्रतिभालाई सही दिशा, उचित प्रशिक्षण, अनुभवी प्रशिक्षक, नियमित प्रतियोगिता, पोषण, आधुनिक सुविधा र मानसिक रूपमा पनि बलियो बनाउने वातावरण चाहिन्छ। विश्व फुटबलका अधिकांश सफल खेलाडीहरूको कथा हेर्ने हो भने एउटा समान कुरा भेट्न सकिन्छ। उनीहरूले सानै उमेरदेखि व्यवस्थित प्रशिक्षण पाए। उनीहरूलाई परिवार, क्लब, प्रशिक्षक र फुटबल सङ्घले निरन्तर साथ दियो। त्यसैले उनीहरू विश्वस्तरमा पुग्न सफल भए। तर नेपालमा भने धेरै प्रतिभाहरू अवसरको अभावमा हराएका उदाहरण प्रशस्त छन्। कति खेलाडीहरू आर्थिक समस्याको कारण फुटबल छोड्न बाध्य भए अनि कति खेलाडीहरूलाई राम्रो प्रशिक्षक भेटिएन। यही कारणले आज सजनी तामाङ जस्ता प्रतिभालाई देखेर हामी खुसी त हुन्छौँ, तर सँगसँगै चिन्ता पनि लाग्छ। इतिहासले हामीलाई सिकाएको छ, यदि प्रतिभाको सही संरक्षण भएन भने त्यो प्रतिभा बिस्तारै हराउन पनि सक्छ। सजनी अहिले 11 वर्षकी हुन्। उनको अगाडि सिक्ने, मेहनत गर्ने र अझ राम्रो बन्ने लामो यात्रा बाँकी नै छ। अहिले नै उनलाई ठुलो स्टार घोषणा गर्नु उचित नहुन सक्छ, तर अहिले देखिएको प्रतिभाले भविष्यको लागि ठुलो आशा भने अवश्य जगाएको छ। यदि उनले निरन्तर मेहनत गरिन्, राम्रो प्रशिक्षण पाइन्, सही मार्गदर्शन प्राप्त गरिन् र पर्याप्त अवसर पाइन् भने आगामी केही वर्षमा उनी नेपालको महिला फुटबलको महत्त्वपूर्ण खेलाडी बन्नेवाला छिन्। अब जिम्मेवारी केवल सजनीको मात्र होइन, यो जिम्मेवारी परिवारको पनि हो, यो जिम्मेवारी प्रशिक्षकको पनि हो, यो जिम्मेवारी क्लबहरूको पनि हो, यो जिम्मेवारी एन्फाको पनि हो अनि यो जिम्मेवारी स्थानीय सरकार, प्रदेश सरकार र सम्बन्धित निकायहरूको पनि हो। हामी आशा गर्छौँ कि सम्बन्धित निकायहरूले सजनी तामाङ जस्ता प्रतिभालाई गम्भीर रूपमा लिनेछन्, उनको विकासको लागि आवश्यक सबै सहयोग उपलब्ध गराउनेछन्, किनभने आज गरिएको लगानी नै भोलिको नेपालको सफलता बन्न सक्छ। अन्ततः सजनी तामाङलाई उज्जवल भविष्यको कामना भन्न चाहन्छु। हामी आशा गर्छौँ कि उनले आफ्नो मेहनत, अनुशासन र समर्पणलाई निरन्तर कायम राख्नेछिन् र एक दिन नेपाली महिला फुटबलको गर्व बन्नेछिन्। यदि तपाईँहरू सजनी तामाङ जस्तो प्रतिभालाई चाहिँ प्रोत्साहन गर्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि कमेन्टमा सजनी तामाङको लागि चाहिँ शुभकामना अवश्य लेख्नुहोला।